के हो हँ? यति ठुलो खेतको रोपाइमा यति सानो हली? के देख्दैछु मैले? अहो, मेरो त खुट्टा कस्तो पोलेको, धेरै पछि खेतमा गएर होला है। सो आमा, कति छिटो काम गरेको मेरो सालुले त, आली काल्ला हेर त। सो यस्तो रमाइलो भइरहेछ, धेरै पछि खेत रोपाइमा गएको म चाहिँ होइन। यसरी आली हाल्नुपर्छ कि, यो आली भित्ताहरू हुन्छ नि, यसरी टाल्नुपर्छ, दामी चिल्याउनुपर्छ के, यहाँबाट पानी नपसोस् भनेर।
ब्लगमा जान्छ अब।
हामी कहाँ भाइरल हो र यार, भाइरल हुनलाई यार।
ब्लगमा जान्छ, ब्लगमा।
यता बहिनीले चाहिँ धान अलि धेरै फलोस् भनेर मल छर्दैछिन्। यता चाहिँ रोपानीहरूले बाउसेलाई अत्याएर अहिलेसम्म मेलो नबनाउने, रोपानीहरू आइसक्यो भनेर हैरान गरेर यता पनि गर्दैछिन्। यता रोपानीहरू रोप्न सुरु गरिसके, किनकि पछि घाम हुन्छ, यो हुन्छ भनेर रोपानीहरू आत्तिएर रोप्न सुरु गरिसके है त। यसरी रोप्छन् टप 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 होइन। मलाई त रोप्न आउँदैन। ए रोप न रोप रोपानी हो भन्दै। अनि यता चाहिँ यो रोपानीहरूले गीत गाउँछु भनेर मलाई चाहिँ भिडियो बनाउनलाई बोलाए। अब गएको, न गीत गाउँछन् न बोल्छन्, के गर्ने, खालि हाँसेर मात्रै बस्छन्। अनि म पनि अनि ल म गीत गाउँछु भनेर म सुरु गर्न लाग्थेँ, फेरि सब लजाए, नाइ नाइ भयो गीत नसुन्ने भन्छन्। अब मैले गीत गाए पो सुन्ने त, मैले गीतै गाउँदैन, कहाँबाट गीत गाउने र अनि सुन्नुहुन्छ होइन। सो मैले चाहिँ त्यही भनेँ होइन, उहाँहरूलाई चाहिँ ल तपाईँहरूले गीत गाउनु, म चाहिँ मजाले भिडियो बनाउँछु भनेको, उहाँहरू लाज मान्नुभयो। गीत गाउनै मनै गर्नु भएन कि उहाँहरूलाई मैले कति रिक्वेस्ट गरेँ, कसैले वास्तै गर्नु भएन। सो अनि चाहिँ हामीलाई चाहिँ भोक लागिसकेको थियो, अनि यहाँ खाना पनि रेडी थियो, ल खाना खान आउनुपर्छ भनेर खानासाना खाइदिएको हामीले चाहिँ। सो आजको भ्लग चाहिँ यति नै थियो, फेरि अर्को भ्लगमा भेटौँला। Peace, bye.